अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677 मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ, किनकि परमप्रभु येशू भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनुभयो र त्यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई बनाउनुभयो। उहाँ भन्नुहुन्छ, म परमप्रभु हुँ, म बाहेक अरू कोही छैन। आमेन। यशैया 45:18 पदमा यस्तो लेखिएको छ। र आज हामी याकुबको पुस्तकलाई नै निरन्तरता दिँदै याकुब 2:18 देखि 26 पदसम्म अध्ययन गर्नेछौँ। र आजको शीर्षक रहेको छ विश्वास अनुसार काम अन्तर्गत भाग 2। लेखिएको छ धर्मशास्त्रमा, तर कसैले भन्ला तिमीसित विश्वास छ, मेरा चाहिँ कामहरू छन्। काम बिनाको तिम्रो विश्वास मलाई देखाऊ र मैले गरेको कामद्वारा म आफ्नो विश्वास तिमीलाई देखाउने छु। तिमीहरू विश्वास गर्दछौ कि परमेश्वर एउटै हुनुहुन्छ, त्यो असल हो। भूतात्माहरू पनि विश्वास गर्छन् र थरथर काम्छन्। मूर्ख हो, काम बिनाको विश्वास व्यर्थ हुन्छ भन्ने कुराको प्रमाण चाहन्छौ? जब हाम्रा पुर्खा अब्राहमले आफ्नो छोरा इसाकलाई वेदीमा अर्पण गरे, तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र तिमी देख्दछौ कि तिनका कामहरू सँगसँगै विश्वास क्रियाशील थियो र कामद्वारा नै विश्वास पूर्ण भएको थियो। पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पूरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए। तिमीहरू देख्दछौ कि कामद्वारा मानिस धर्मी ठहरिँदो रहेछ, विश्वासद्वारा मात्र होइन। त्यसैगरी राहाब वेश्याले पनि जब तिनले गुप्तचरहरूलाई सत्कार गरेर अर्कै बाटो पठाइदिइन्, तब कामहरूबाट तिनी धर्मी ठहरेकी होइनन् र जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ। आमेन। यस्तो व्यक्तिबारे सोचौँ जसले आफूलाई एउटा कुशल वाद्यवादक भन्दछन्। उनले सङ्गीतलाई प्रेम गरेको र विभिन्न बाजाहरूबारे जानकारी भएको कुरा बताउँदछन्, तर जब तिनलाई कुनै एउटा बाजा बजाउनलाई हातमा थमाइन्छ, त्यसबाट कुनै मिठो आवाज उनले निकाल्न सक्दैनन्। बाजा बजाउन नजानेको बजाउँदछन् तिनी। जब परमेश्वरमा हाम्रो बलियो विश्वास भएको हामी बताउँछौँ, तर यसलाई हाम्रो कामहरूद्वारा देखाउँदैनौँ भने हामी यो सङ्गीतकार जस्तै हुन्छौँ जसले बाजा बजाउन जान्दैनन् तर म बाजा बजाउँछु भनेर धेरै भन्दछ। हाम्रो विश्वास अनि हाम्रो कामले मेल खानुपर्छ। जस्तो यो वादकले बोले जस्तो बजाएर देखाउन सकेनन् त्यस्तो प्रकारको होइन, तर हामी जस्तो बोल्छौँ त्यस्तै प्रकारले काम गर्न सक्ने हुनुपर्दछ। यो चाहिँ परमेश्वरको अस्तित्व स्वीकार गर्ने विषय बारे मात्र होइन, तर त्यो विश्वासले हाम्रो विचार, काम अनि आचरणलाई प्रभावित गर्न दिने बारे पनि हो। परमेश्वरमा सच्चा विश्वासले परिणाममा उहाँको प्रेम, कृपा र अनुग्रह झल्काउने जीवन बनाउनु पर्छ। यसले हाम्रो सतहमा रहेको विश्वासलाई नाग्दछ। हाम्रो विश्वास चाहिँ केवल बौद्धिक स्वीकृति भन्दा पनि ज्यादा हुनु पर्दछ। केही समय निकालेर बेग्लै तरिकाले जिउन पनि सिकाएको छ। हामीले यस्तो जीवन जिरहेका छौँ जसमा परमेश्वरको भलोपन र प्रेमलाई हाम्रो विश्वासमा झल्काइरहेका छौँ कि छैनौँ भन्ने प्रश्न गर्ने र जाँच्ने समय आएको छ। हामीले हाम्रो छिमेकीलाई प्रेम गर्ने, दया देखाउने र इमान्दारिता साथ जिउने कुरामा हाम्रो विश्वासलाई देखिन सकेको होस्। आउनुहोस् हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, मलाई मेरो विश्वास जाँच गर्नलाई सहायता गर्नुहोस्। यो बौद्धिक स्वीकृति भन्दा ज्यादा हुन सकेको होस्। येशू प्रभुको नाउँमा आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। पक्कै पनि आजको कार्यक्रमबाट तपाईँहरू आशिषित हुनु भएको छ। तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई मेसेज मार्फत पठाउनुहोला अथवा फोन गरेर पनि हामीहरूसँग बाँड्न सक्नुहुन्छ। अनि आज कार्यक्रम सुन्नुभएको, प्रभु येशूलाई विश्वास नगर्नुभएको जतिजना हुनुहुन्छ, प्रभु येशू परमेश्वरको पुत्र, पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर सत्य हुनुहुन्छ। यशैयाको पुस्तकको 45 पदको 18 पदमा लेखिएको जस्तै, म बाहेक अरू कोही पनि परमेश्वर छैन, परमप्रभु परमेश्वर भन्नुहुन्छ। उहाँ बाहेक अरू कोही पनि परमेश्वर छैन। अनि उहाँमा विश्वास गरेर हामीले अनन्तको जीवन हामीले उहाँमा पाउन सक्छौँ। अनि यो काम गाह्रो छैन, तर यो काममा तपाईँको हिम्मत, आँटको आवश्यकता छ। तपाईँ केवल येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनिकन तपाईँले स्वीकार गर्न सक्नुहुन्छ अनि आफ्नो पापहरूलाई उहाँको सामुन्ने स्वीकार गरेर आफ्नो जीवनलाई उहाँमा समर्पण गर्न सक्नुहुनेछ। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस्, येशूमा विश्वास गर्नुहोस् अनि अनन्त जीवन पाउनुहोस्। यदि तपाईँ परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
भो हेपिनु भो, रितिनु भो, ओछिनु भो, हेपिनु भो, सहारा बन्नुभयो दुःखमा रुनेको, जीवन दिनुभयो रगतले किनेको। ना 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 ना। हो थुकाएर कुटाइ सहेर घृणाको घुटको पिएर बचाउनु हुने थुमालाई महिमा महिमा। थुकाएर कुटाइ सहेर घृणाको घुटको पिएर बचाउनु